नमस्ते, 안녕하세요। म शरण महर्जन, युवा कोरियन भाषा केन्द्रबाट है। आज चाहिँ तपाईहरुलाई चाहिँ अब नयाँ च्याप्टर पढाउन चाहिँ उपस्थित भइसकेको छु। हिजो हामीले 20 च्याप्टर सकाएको थियौँ भने आज चाहिँ 21 च्याप्टरको चाहिँ सुरु हुनेछ है त। ल, सबै ठिकै होला। आज चाहिँ हामी अब 21 च्याप्टर अन्तर्गत चाहिँ अस्पतालको बारे चाहिँ अध्ययन गर्नेछौँ है। अब यहाँ 21 भनेको 21 पाठ भयो। यहाँ अस्पताल फ्यङ्गोन भनेको अस्पताल है, लेख्दिनँ ल म, यो थाहा भएको कुरा हो तपाईहरुलाई। यहाँ चाहिँ डाक्टरसँग कुराकानी गरेको चाहिँ यहाँ चित्र दिइरहेको छ है। डाक्टरसँग कुराकानी गरेको, जस्तै मोगी नमु आफायो भनेर बिरामीले भनेको छ भने डाक्टरले चाहिँ के भन्छ त, मोगी आफुम्यन मारुल मानी हाजी मासेयो भनेछ हैन। यो भनेको के हो त, मोगी मानी आफायो भनेको चाहिँ के हो त, घाँटी एकदम दुखिरहेको छ भनेको है। यो घाँटी ज्यादै भन्ने नि हुन्छ, एकदम अथवा ज्यादै के हो त, दुखेको छ भनेको, दुखेको छ अथवा दुखिरहेको छ भन्ने हुन्छ भने यहाँ मोगी आफुम्यन मारुल मानी हाजी मासेयो भनेको चाहिँ घाँटी दुख्यो भने, घाँटी दुख्यो भने मारुल मानी हाजी मासेयो भन्छ है। कुरा धेरै नगर्नुहोस् भनेछ, कुरा धेरै नगर्नुहोस् भनेछ, कुरा धेरै नगर्नुहोस्। ओके, ल अब तलतिर जाउँ। तलमा चाहिँ माथि जाउँ है। यो च्याप्टर अन्तर्गत चाहिँ यहाँ व्याकरणमा चाहिँ उम्यन म्यन छ एउटा। उम्यन म्यन भनेको चाहिँ यो भने भन्ने हुन्छ है। उम्यन म्यन यो भने जी मासेयो भनेको चाहिँ नगर्नुहोस् भनेर यहाँ निषेध गर्ने बेला चाहिँ प्रयोग गरिने व्याकरण छ। ओके, नगर्नुहोस् भन्ने हुन्छ। अहि शब्दार्थ, शब्दार्थमा चाहिँ छप्सु मित छिल्यो ख्वाल्यन अहि भन्ने छ। छप्सु भनेको दर्ता भयो तथा छिल्यो भनेको चाहिँ उपचारसँग सम्बन्धित शब्दार्थ भनेको यो चाहिँ है, सम्बन्धित शब्दार्थ। ओहो, कहाँ पुग्यो ल शब्दार्थ। तल चाहिँ यहाँ सिन्छे मित छुङसाङ ख्वाल्यन अहि भनेको छ। सिन्छे भनेको चाहिँ शरीर हो के है, यो शरीर तथा छुङसाङ भनेको चाहिँ लक्षण है, रोगको लक्षणसँग सम्बन्धित शब्दार्थ भनेको। ओके, ल त्यसपछि अब यो च्याप्टरमा चाहिँ अब छङ्बो अन्तर्गत चाहिँ हाङ्गुके वीर्य छेग्यो भनेर छ। हाङ्गुके वीर्य छेग्यो भन्नाले चाहिँ कोरियाको चिकित्सा प्रणाली भनेको, चिकित्सा प्रणाली है, कोरियाको चिकित्सा प्रणाली भन्ने हुन्छ। ओके, ल अब यति भयो है। अब यो हाक्सुक मोक्प्यो भने चाहिँ अध्ययनको चाहिँ लक्ष्य चाहिँ के हो त तपाईको भन्नाले यो पढेर चाहिँ के गर्न सकिन्छ भनेर यहाँ दिइरहेको छ। 평원 접수에 필요한 표현을 사용할 수 있다 भनेको छ है। 평원 접수 भनेको चाहिँ अस्पतालको दर्तामा है, 접수 भनेको दर्तामा, 필요한 표현 भनेको आवश्यक अभिव्यक्ति, आवश्यक अभिव्यक्ति सा용할 수 있다 भनेको छ, प्रयोग गर्न सकिन्छ अरे है, प्रयोग गर्न सकिन्छ। ल त्यस्तै अर्को तल चाहिँ छुङसाङे देहे मुतको थेदा फाल्सु इत्ता भनेको छ। छुङसाङ भनेको चाहिँ लक्षण को, थेहे भनेको बारेमा, मुतको थेदा फाल्सु इत्ता, मुतको भनेको सोध्ने र जवाब दिन सकिन्छ भनेको छ है, जवाब दिन सकिन्छ। ओके, ल यदि यो च्याप्टर पढिसकेपछि चाहिँ तपाईले अस्पतालको दर्तामा आवश्यक अभिव्यक्ति व्यक्त गर्न सकिन्छ भने अर्को लक्षणको बारेमा सोध्ने र जवाफ दिन सकिन्छ भन्ने छ है। ल अब अगाडि जाउँ है। अब शब्दार्थ चाहिँ अहि इलमा चाहिँ अब के छ त, अहि इल भनेको शब्दार्थ एकमा चाहिँ छप्सुमित छिल्यो खल्यन अहि भनेको छ। छप्सु भनेको दर्ता, छिल्यो भनेको उपचारसँग सम्बन्धित शब्दार्थ भनेको छ। यहाँनिर चाहिँ सबैभन्दा पहिला के छ त, छप्सु हादा भनेको छ। छप्सु हादा भनेको दर्ता गर्नु है, यो निलो लेख्छु ल, अलि राम्रो देखिन्छ होला। त्यसपछि खिदारिदा भनेको चाहिँ पर्खनु भनेको है, पर्खनु। अनि छेवनुल छेदा, छेवन भनेको शरीरको तापक्रम नाप्नु भन्ने हुन्छ। यो चाहिँ थर्मोमिटरबाट, यो चाहिँ थर्मोमिटर है यो। ल, शरीरको तापक्रम नाप्नलाई छेवनुल छेदा भनिन्छ। अर्को चाहिँ छिल्लेरुल हादा भनेको चाहिँ उपचार गर्नु भन्ने हुन्छ। उपचार गर्नु भन्ने हुन्छ नि। फात्ता भनेको चाहिँ पाउनु भन्ने हुन्छ, गर्नु। अब नेपालीमा चाहिँ खास चाहिँ गराउनु भन्ने हुन्छ, पाउनु अथवा उपचार पाउनु अथवा गराउनु भन्ने हुन्छ। ओके, ल अर्को अब तल जाउँ। अब छिरेरुल हादा अथवा फात्ता भन्ने छ। छिर्यो भनेको उपचार भयो, यो पनि है, अब उपचारै भन्छ नेपालीमा। उपचार गर्नु र पाउनु भन्ने हुन्छ है, अथवा गराउनु भन्ने हुन्छ, उपचार पाउनु अथवा उपचार गराउनु। त्यस्तै अर्को एक्सरेरुल चिक्ता भन्ने छ। एक्सरे भनेको एक्सरे भयो होइन, एक्सरे भन्छ हामी, एक्सरे खिच्नु भनेको है, एक्सरे खिच्नु। अर्को छुसारुल नत्था, नोत्था र मात्था छ। छुसारुल नोत्था भन्दाखेरि चाहिँ नर्सले भन्दाखेरि चाहिँ छुसारुल नोत्था हुन्छ, तर हामीले भन्दाखेरि चाहिँ हामीले पाउने लिने भन्ने बेला चाहिँ छुसारुल मात्ता भन्छ। ल, इन्जेक्सन दिनु र इन्जेक्सन लिनु। ल, त्यसपछि अर्को सुसुरुल हादा र सुसुरुल फात्ता पनि त्यस्तै हो। यहाँ चाहिँ सुसुल भनेको अपरेसन, अपरेसन गर्नु र अपरेसन पाउनु भनेको गराउनु भन्ने हुन्छ। ल, अथवा पाउनु भन्ने पनि यो अर्थ चाहिँ के हुन्छ त, गराउनु भन्ने नै हुन्छ है, गराउनु भन्ने हुन्छ। ल, यतिपछि हामी अझ माथि जाउँ। ल, यदि चाहिन्छ भने चाहिँ अब स्क्रिनसट लिनु होला, स्क्रिनसट लिनुहोस् है। त्यसपछि चाहिँ तपाईँको यहाँनिर जाउँ। अब छबाङ्गुल हादा अथवा फात्ता हुन्छ। छबाङ भनेको चाहिँ प्रेस्क्रिप्सन है, डाक्टरको अब यहाँनिर औषधि खाने निर्देशन भनिन्छ खास चाहिँ। प्रेस्क्रिप्सन चाहिँ दिनु अथवा पाउनु, यो प्रेस्क्रिप्सनै लेख्छ डाक्टर पुर्जी, सरी डाक्टर पुर्जी दिनु र लिनु, दिनु अर्को बिरामीले चाहिँ लिनु भन्ने अर्थ हुन्छ है। अब याक भनेको त औषधि भइहाल्यो, औषधि। त्यसपछि सिनमुनजुङ भनेको चाहिँ आइडी कार्ड, परिचय पत्र, परिचय पत्र है। अब सिनमुनजुङमा चाहिँ तपाईँको आइडी, यहाँ विदेशी दर्ता कार्ड पनि हुन्छ, पासपोर्ट पनि हुन्छ, लाइसेन्स है, लाइसेन्सहरूलाई पनि सिनमुनजुङमै पर्छ। ल, त्यसपछि छबाङजन भनेको डाक्टरको पुर्जी मात्रै भयो। ओके, डाक्टरको पुर्जी हुन्छ। ल, यतिपछि अब छहुी भनेको चाहिँ हामी अथवा हाम्रो भन्ने हुन्छ। यो हामी अथवा हाम्रो, यो चाहिँ आदरार्थ शब्द हो, शब्द है। यो चाहिँ उरीको सत्तामा चाहिँ छहुी गर्यो भने चाहिँ अलि उच्च आदरार्थमा चाहिँ जान्छ। छौ भनेको पहिलो पटक भयो। छनबनो फोन नम्बर, फोहोजा, फोहोजा भनेको गार्जियन अथवा हेर्ने मान्छेलाई भनिन्छ है। गार्जियन भनेको गार्जियन नै अब इङ्ग्लिस शब्द हामी प्रयोग गर्छौँ है। खास चाहिँ बिरामीलाई हेर्ने मान्छे हुन्छ नि कुरुवा, कुरुवालाई पनि खास फोहोजा चाहिँ भनिन्छ क्या। यो गार्जियन भनेर लेखे तापनि बिरामी कुरुवालाई पनि फोहोजा नै भन्ने गरिन्छ। ल, त्यसपछि छिल्योशील भनेको उपचारको कक्ष भयो। छिल्योशील उपचार कक्ष, फुरुदा बोलाउनु, फुरुदा बोलाउनु भन्ने हुन्छ है। ल, अब यसको एन्सुपमा जाउँ। एन्सुपमा के हुन्छ त अब वाङमिन्सी मोल हागो इस्सयो भनेको छ। वाङमिन्जी के गरिरहनु भएको छ भन्दाखेरि छिल्योरुल फाक्को इस्सयो भनेको चाहिँ उपचार गराइरहेको छु अथवा उपचार पाइरहेको छु भन्ने हुन्छ। अब त्यस्तै यहाँनिर खाल्लो सिनुन मोल हागो इस्सयो भनेको छ। यो चित्र चाहिँ अघि सुरुको चाहिँ के को चित्र हो त भन्दाखेरि यो छप्सु हादाको चित्र हो क्या। त्यसैले यहाँनिर खाल्लो सिनु 뭘 하고 있어요 भन्दाखेरि 접수를 하고 있어요 गर्नुपर्छ है। 접수, यहाँ 접수 하고 있어요 मात्रै गर्न। ल, 접수하고 있어요 हुन्छ भने यहाँनिर चाहिँ ठिल्लोबासी는 뭘 하고 있어요? ठिल्लोबाजी चाहिँ के गरिरहेछ त भन्दाखेरि 주사를 맞다 भन्नुपर्छ है। अब 주사를 맞고 있어요. 주사를 맞고 있어요 हुन्छ भने अर्को 3 नम्बरमा चाहिँ 아지자 씨는 뭘 하고 있어요 भन्ने छ। आजिजाजी चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि एक्सरे를 찍고 있어요 गर्नुपर्छ है। एक्सरे, यहाँ एक्सरेलाई चाहिँ अब एक्सरे नै लेख्नुपर्ने है। एक्स यो स है, एक्सरे गर्नु पर्यो यहाँ, रे एक्सरे를 찍다बाट अब 찍고 있어요 गर्ने। ल, यसरी चाहिँ अब एउटा एउटा चाहिँ अब हाम्रो यहाँ माथि दिएको शब्दहरूलाई चाहिँ कण्ठ गर्ने चाहिँ प्रयास गर्नुहोला। ओके, ल अब 문법 1मा जाउँ। 문법 1मा चाहिँ यहाँ के छ त? 문법 1मा 우면 면 भनेर छ। 우면 면 भन्नाले चाहिँ यो भने भन्ने हुन्छ है। अब यो भने, यो भने भन्नाले चाहिँ यहाँ दुईटा अर्थमा चाहिँ प्रयोग गरिन्छ। एउटा चाहिँ अब तपाईँको चाहिँ कुनै अवस्था भन्छ है, यो चाहिँ शर्तको अवस्थालाई चाहिँ प्रयोग गरिन्छ भने अर्को चाहिँ सम्भावनालाई प्रयोग गरिन्छ। ल, यो भने। ल, जस्तै अब यहाँनिर जाउँ हामी। 우면 면은, 우면 면 चाहिँ 동사 형용사에 붙어 액션 verb अथवा क्वालिटी भर्बमा जोडेर आफै 내용에 अगाडिको विषय 뒤에 내용에 대한 भनेछ, पछाडिको विषयवस्तुको बारेमा भनेको है। अगाडिको विषयवस्तु पछाडिको विषयवस्तुको बारेमा। 조건, 조건 भनेको शर्त हैन, वा खाजङ भनेको चाहिँ सम्भावनालाई बुझाउँछ अथवा अनुमानलाई बुझाउँछ। ल, अनुमानलाई बुझाउँछ भनेको छ क्या है। अगाडिको विषयवस्तु चाहिँ पछाडिको विषयवस्तुको बारेमा शर्त वा अनुमानलाई बुझाउँछ भनेको छ है। ल, अब यसको चाहिँ प्रयोग चाहिँ उमेन म्योन कसरी गर्ने त भन्दाखेरि फाच्छिम भएको बेला, कन्सोनेन्ट इन्डिङ भएको बेला चाहिँ उमेन हुन्छ। जस्तै मक्तामा मगुमेन भयो है। त्यस्तै फाच्छिम नभएको बेला अथवा भोवेल इन्डिङ भएको बेला अथवा फाच्छिम ल भएको बेला चाहिँ म्योनको प्रयोग गरिन्छ। म्योन छ भने आफुदाबाट आफुम्योन हुन्छ है। आफुम्योन, मगुम्योन भनेको खायो भने हुन्छ, खायो भने हैन। आफुम्योन भनेको दुख्यो भने, दुख्यो भने। साल्दाबाट सालम्योन भनेको बस्यो भने, बसोबास गर्यो भने। ल, बसोबास गर्यो भने भन्ने हुन्छ। ओके, ल अब जाउँ हामी फेरि तल उदाहरणमा 시간이 있으면 공원에서 축구해요 भनेछ। समय छ भने भनेको हुन्छ, यो चाहिँ शर्तमा जान्छ। समय छ भने पार्कमा फुटबल खेल्छु भनेछ है। समय छ भने अथवा भयो भने भन्न पनि सकिन्छ। समय छ भने पार्कमा फुटबल खेल्छु भनेको, फुटबल खेल्छु। ल, त्यसै अर्को आजिजा सिनुन, आजिजाजी चाहिँ 전화번호를 알면 가르쳐 주세요 भनेछ। आजिजाजीको फोन नम्बर थाहा छ भने सिकाइदिनुहोस् भनेको मतलब भनिदिनुहोस् भनेको है। यो चाहिँ 알면 가르쳐 주세요 भने थाहा छ भने भनिदिनुहोस् भनेको। छोटकरीमा लेख्छु ल, थाहा छ भने भनिदिनुहोस् भनेछ है, भनिदिनुहोस् रे। ल, त्यसपछि तल डायलग छ यहाँनिर 한국에 가면 뭘 하고 싶어요 भनेछ। कोरिया जानुभयो भने के गर्न चाहनुहुन्छ भने है। कोरियामा गयो भने गयो भने 뭘 하고 싶어요 भनेको के गर्न चाहनुहुन्छ भनेको, के गर्न चाहनुहुन्छ भनेर सोद्धाखेरि के हुन्छ? 한국 회사에서 일하고 싶어요 भनेको छ। 한국 회사에서 일하고 싶어요 भने कोरिया कम्पनीमा काम गर्न चाहन्छु भनेको। ल, कोरियन कम्पनीमा काम गर्न चाहन्छु भनेको। ल, अब अलि तल जाउँ भए। ल त अब यहाँनिर अब अर्को के छ त भने यसको अब अभ्यास छ। यसको अभ्यासमा सबैभन्दा पहिला यहाँनिर जाउँ त। फात्ता भनेको प्राप्त गर्नु, फुल्दा भनेको चाहिँ के हुन्छ त? फुल्दा। ल, त्यसपछि थोचाखादा, फुल्दा भनेको के होला त? ए, यहाँ फुल्दाको चाहिँ एउटा चाहिँ तपाईँको हावा चल्नु भन्ने हुन्छ है। यहाँ हावा चल्नु अथवा 도착하다 भनेको चाहिँ पुग्नु, 피곤하다 थकाइ लाग्नु। ओके, ल यहाँ चाहिँ प्राप्त गर्नु भन्ने हुन्छ, प्राप्त पाउनु अथवा प्राप्त गर्नु, पाउनु, हावा चल्नु अथवा हावा बहनु, 도착하다 पुग्नु, अर्को 피곤하다 थकाइ लाग्नु। ल, थकाइ लाग्नु भन्ने चाहिँ यहाँनिर जाउँ अब तल। 월급을 받으면 गर्ने। ल, 월급을 받으면, 받으면 भनेको चाहिँ तलब पायो भने 제가 저녁을 살게요 अरे, मैले डिनर खुवाउँछु भनेको है। 제가 저녁을 살게요 भनेको चाहिँ मैले डिनर खुवाउँछु अरे। त्यस्तै यी वनमा चाहिँ के हो त? 사무실에 도착하면 전화해 주세요 भनेको छ है। 도착하다बाट अब 도착하면 भनेको, 하면 भनेको पुग्यो भने फोन गरिदिनुहोस् रे। त्यसै 바람이 많이 불면 हुन्छ है। यो फुल्दाको चाहिँ ल हट्दैन, फुलम्यान हुन्छ। ल, फुलम्यान हावा धेरै चल्यो भने 문을 닫으세요 भनेको छ, ढोका बन्द गर्नुहोस् बुझ्नुभयो। ल, त्यस्तै अब तल यी वनमा चाहिँ 그림을 보고 보기와 같이 대화를 완성하세요 भनेको छ। 그림을 보고 भनेको चाहिँ अब चित्र हेरेर 보기와 같이 उदाहरणमा जस्तै 대화를 완성하세요 भनेको छ। यहाँनिर उदाहरणमा चाहिँ के छ त? 처음 병원에 가면 뭘 해야 돼요 भनेको छ। पहिलोचोटि अस्पतालमा गयो भने के गर्नुपर्छ भन्दाखेरि 접수부터 하세요 भनेको छ। 접수부터 하세요 भन्नाले तपाईँको दर्तादेखि अथवा पहिला दर्ता गर्नुहोस् भन्ने अर्थ लाग्छ। ल, त्यस्तै अब तल यहाँ इक्जाम्पलहरू छ। 진료바시 진료실 들어가세요 भनेको छ। 진료바지 थोर उपचार कक्षमा भित्र जानुहोस् भनेको छ। यहाँनिर अब के हुन्छ त? 이름을 부르면 भन्ने हुन्छ है। यो चाहिँ 이름을 부르면, 이름 부르다बाट अब 부르면 진료실에 들어가세요 भनेको छ। उपचार कक्षमा भित्र जानुहोस् भने 알겠습니다, 알겠습니다 भनेको छ। त्यसै यी वनमा चाहिँ यहाँनिर चाहिँ प्लेनबाट गइरहेको छ। 네, 휴가를 받으면 뭘 하고 싶어요 गर्न चाहिँ सकिन्छ यहाँनिर है। 휴가를 받으면 뭘 하고 싶어요? 휴가 बिदा पायो भने के गर्न चाहनुहुन्छ भन्दाखेरि 제주도에 가고 싶어요. 제주도मा जान चाहन्छु। त्यस्तै 내일 산에 갈 거예요 भनेको छ। भोलि पहाडमा जाने हो भन्दाखेरि के हुन्छ त? 비가 오다 हुन्छ। यहाँ 비가 오면, 비가 오면 안 갈 거예요 अरे। पानी पर्यो भने चाहिँ जाने छैन अथवा नजाने भन्ने हुन्छ। ओके, बुझ्नुभयो है? अब ल, अब अलि अझ अगाडि जाउँ। अब के कन्फ्युज छ भने मेसेज गर्नुहोस्। ल, अब थेवा सुन्नुभयो है, थेवा।
안녕하세요. 저희 병원에 처음 오셨어요?
네, 처음이에요.
그럼 여기에 이름과 전화번호를 써주세요. 그리고 신분증을 보여주세요.
신분증 여기 있어요.
잠시만 기다리세요. 그리고 이름을 부르면 진료실로 들어가세요.
네, 감사합니다.
ओके, ल अब एकचोटि लाइन बाई लाइन भनिदिन्छु।
안녕하세요. 저희 병원에 처음 오셨어요?
ओके, यहाँ खानोसा भनेको नर्स है, केटा नर्स पनि हुन्छ, यहाँ केटाको स्वर छ, त्यही केटा नर्स पनि हुन्छ। 안녕하세요, नमस्ते, 저희 병원에 हाम्रो अस्पतालमा 처음 오셨어요 भनेछ, पहिलोचोटि आउनुभएको हो भनेर सोधेछ है। भन्दाखेरि 네 처음이에요 भनेछ, हजुर पहिलो पटक हो भन्छ। यहाँ बजाउँ,
네, 처음이에요.
ने हजुर पहिलो पटक हो।
그럼 여기에 이름과 전화번호를 써주세요.
네 त्यसो भए भनेको है, खुरम भनेको त्यसो भए योगी यहाँ 이름과 전화번호를 써주세요 भने चाहिँ नाम र फोन नम्बर लेखिदिनुहोस्।
그리고 신분증을 보여주세요.
네 अनि 신분증을 보여주세요 भने चाहिँ आइडी कार्ड देखाउनुहोस्।
신분증 여기 있어요.
네 आइडी कार्ड यहाँ छ भनेर दियो।
잠시만 기다리세요.
एकैछिन पर्खनुहोस्।
그리고 이름을 부르면 진료실로 들어가세요.
अनि हजुर अनि नाम बोलायो भने भनेको 이름을 부르면 भनेको नाम बोलायो भने 진료실로 들어가세요 भनेको चाहिँ तपाईँ उपचार कक्षमा भित्र जानुहोस्।
네, 감사합니다.
हजुर धन्यवाद छ भनेर भन्नुभएको छ है, हजुर धन्यवाद छ। ओके, ल यहाँ प्रश्नमा 아지자 씨는 지금 어디에 있어요? आजिजाजी अहिले कहाँ हुनुहुन्छ त? 아지자 씨는 지금 병원에 있어요 भनेको है, 병원에 있어요 अस्पतालमा छ भने। ल त्यस्तै 병원에 처음 가면 무엇이 필요해요? अस्पतालमा पहिलोचोटि जानुभयो भने के आवश्यक छ त भन्दाखेरि 신분증이 필요해요 है। 병원에 처음 가면 신분증이 필요해요 भनेको चाहिँ आइडी कार्ड आवश्यक हुन्छ भन्छ। ल अब यो चाहिँ आफै गर्न सकिन्छ, आफै गर्नुहोस् है। अब जाउँ हामी अहि इमा जाउँ। अहि इमा एकदम सजिलो छ, शरीरको अङ्गहरूबारे अलिकति दिइरहेको छ यहाँ। सिन्छे भनेको शरीर भयो, चुङसाङ ख्वाल्यान अहि भने चाहिँ लक्षण सम्बन्धी शब्दार्थ भनेको छ है। ल त अब सबैभन्दा पहिला अब यहाँनिर जाउँ। यो मरी भनेको चाहिँ टाउको है, सबैलाई आउँछ होला यो जहाँसम्म लाग्छ। नुन भनेको आँखा, खो नाक, इप भनेको मुख, ई भनेको चाहिँ दाँत, अलगुल भनेको अनुहार है, यो अलगुल भनेको अनुहार भयो, खुई भनेको चाहिँ कान भयो, खुई भनेको कान। यसमा म धेरै टाइम दिन्न है तपाईँहरूलाई, आफै बुझ्नुहुन्छ। ल एकचोटि अब यहाँनिर अक्के भनेको चाहिँ कान भयो, फाल भनेको पाखुरा, सोन भनेको हात, मोम भनेको सरी बडीलाई भन्छ है बडी, फे स्टोमक भनेको पेट भयो है, फे भनेको पेट। त्यसपछि मुर्य भनेको चाहिँ ए सरी मुरुफ भनेको चाहिँ घुँडा, मुरुफ भनेको घुँडा, फाल भन्नाले चाहिँ पाइताला है, पाइताला अथवा खुट्टा तलको भागलाई भनिन्छ, खुट्टाको तल भागलाई खुट्टा है, यो फाल भन्छ भने खासुम भनेको चाहिँ छाती चेस्ट भयो, हरी कमर, सोनमुख हातको नाडी, सोनमुख भनेको हातको नाडी, सोनगाराक औँला, सोनगाराक औँला, ठारी खुट्टा, फालमुख भन्नाले चाहिँ यो गोली गाँठोलाई भनिन्छ है, खुट्टाको गोली गाँठोलाई चाहिँ फालमुख भनेर भनिन्छ। ओके, ल त्यसपछि यहाँ केही लक्षणहरू पनि राखिरहेको छ। लक्षणमा चाहिँ यहाँ खाम्गिए खल्लिदा भनेको चाहिँ रुगा लाग्नु है, खाम्गिए खल्लिदा भनेको रुगा लाग्नु। त्यस्तै मरिगा आफुदा भनेको टाउको दुख्नु, टाउको दुख्नु, फेगा आफुदा पेट दुख्नु, फेगा आफुदा पेट दुख्नु, अनि थारीगा थाचिँदा खुट्टा भाँचिनु, खुट्टा भाँचिनु। त्यस्तै नुनब्यङ्गी नादा भनेको आँखा पाक्नु अथवा आँखाको रोग लाग्नु, आँखाको रोग लाग्नु है त।
आँखाको रोग लाग्नु भनेर छ। ल त्यसै अर्को यहाँनिर 환자 भनेको बिरामी, बिरामी, 운전하다 भनेको ड्राइभिङ गर्नु, 차다 भनेको चाहिँ चिसो हुनु, कुनै वस्तु चिसो हुनु है। 차다 मौसम चिसो हुनुलाई चाहिँ 춥다 हुन्छ भने कुनै वस्तु चिसो हुनुलाई चाहिँ 차다, 차갑다 भन्ने गरिन्छ। ओके, ल अब यसको पनि 연습 गरौँ। अब 어디가 아파요, 머리가 아파요 भने चाहिँ कहाँ दुखेको छ भने टाउको दुखेको छ भने चाहिँ यहाँ 어디가 아파요, 배가 아파요 भन्छ। कहाँ दुखेको छ भन्दाखेरि 배가 아파요 भन्ने, 배가 아파요। त्यस्तै अर्को 어디를 다쳤어요 भन्दाखेरि 다리를 부러졌어요 भन्नुपर्छ। 다리를 부러지다, 부러졌습니다। त्यस्तै 3 चाहिँ 어디를 다쳤어요, कहाँ चोट लाग्यो भन्दाखेरि 손을 태웠어요 अथवा 손가락을 태웠어요 भन्न सकिन्छ। यहाँ चाहिँ 손가락 भन्दा नि 손 भन्दा नि राम्रो हुन्छ, 손을 태웠어요 भन्ने हुन्छ है त। ल यो चाहिँ अब जी मासेयोमा जाउँ। जी मासेयो भन्नाले चाहिँ अब नगर्नुहोस् भनेर चाहिँ कुनै काम गर्न निषेध गर्दाखेरि है, अथवा कुनै कार्य गर्न रोक्ने बेला चाहिँ खास यसको प्रयोग गरिन्छ। ल यहाँ पनि अब यही कुरा लेखिरहेको छ। जी मासेयो नु जी मासेयो चाहिँ 동사에 붙어 एक्सन भर्बमा जोडेर 행동을 하지 말것 भनेछ है। यहाँ यो भनेको के हो त? 행동을 하지 말것 भनेको चाहिँ 행동 भनेको व्यवहार भयो, कुनै व्यवहार है, कुनै व्यवहार। हाजी मालगसुल भनेको चाहिँ नगर्ने कुरा भनेको, नगर्ने कुरालाई यछङहागना भनेछ है। यछङहादा भनेको चाहिँ माग गर्नु अथवा खोज्नु भनिन्छ। यछङहादा भनेको माग गर्नु अथवा अनुरोध गर्नु भन्छ है। यो चाहिँ अनुरोध गर्नु अथवा अत्तङ हेङडोङ्गुल हाजी मोथादोरोक भनेछ। यहाँ चाहिँ माग अथवा अनुरोध है, अनुरोध गर्नु वा अत्तन हेङडोङ्गुल भने चाहिँ कुनै व्यवहार, यो पनि कुनै व्यवहारलाई हाजी मोथादोरोक भनिन्छ, गर्न नसक्ने गरी गर्ने, गर्न नसक्ने गरी। खुम्जी हाल्टे भनेको त निषेध गर्ने बेला, निषेध गर्ने बेला सायङहान्दा भनेको प्रयोग गरिन्छ भनेको, प्रयोग गरिन्छ है। सायङहान्दा भन्नाले प्रयोग गरिन्छ। ल भन्नाले यहाँ खासै जिमासे भनेको कुनै काम गर्न नसक्ने गरी निषेध गर्ने बेला चाहिँ प्रयोग गरिन्छ, बस यति भन्ने हुन्छ। अब उदाहरणमा गइहालौँ। उदाहरणमा योगी आन्छी मासे हो भने चाहिँ यहाँ नबस्नुहोस् भनेको है, यो यहाँ नबस्नुहोस् भनेको यहाँ नबस्नुहोस्। अर्को सिनबारुल सिङको फाङ्गे थुरखाची मासे हो भने चाहिँ जुत्ता लगाएर कोठाभित्र नजानुहोस्, जुत्ता लगाएर कोठाभित्र नजानुहोस् है, जुत्ता लगाएर कोठाभित्र नजानुहोस्। त्यस्तै अर्को नुनी मानी ओल्ते भनेछ हिउँ धेरै परेको बेला थुङसान हाजी मासे हो भनेछ। हिउँ धेरै परेको बेला, ओल्टे भने पर्ने बेला अथवा पर्ने बेला, परेको बेला ट्रेकिङ नजानुहोस्, ट्रेकिङ नजानुहोस्। ओके, ल तल यसको 연습 गरौँ। खुरिमुल फोको फोगिवा खाची मुन्जाङ्गुल वान्सङ हासे भने चाहिँ यो पनि अब चित्र हेरेर चाहिँ उदाहरणमा जस्तै वाक्य पुरा गर्नुहोस् भनेछ। यहाँनिर अब के हुन्छ भने यही अब के हुन्छ जी मासे पनि प्रयोग हुन्छ। ल मोगी आफूम्यन 차가운 주스를 마시지 마세요 भनेको छ हैन। अब घाँटी दुखेको छ भने चाहिँ चिसो जुस नपिउनुहोस् भनेको छ। अब यहाँनिर चाहिँ के छ त, अब 운동하다 गरेको छ, 많이 피곤하면 운동하지 마세요 मात्र गर्ने। यसलाई चाहिँ के हुन्छ त, अब जी मासेयो मात्र गरेर हुन्छ हैन, 운동하지 마세요 भन्ने। त्यस्तै यो चाहिँ के भन, धेरै थकाइ लाग्यो भने व्यायाम नगर्नुहोस् भनेको, धेरै थकाइ लाग्यो भने व्यायाम नगर्नुहोस्। त्यस्तै यसमा चाहिँ के हुन्छ त, फेगा आफुमेन भनेको छ, यो पेट दुख्यो भने मेउन उम्सिगुल मक्ची मासेयो गरेको, मेउन उम्सिगुल मक्ची मासेयो है, पिरो खाना नखानुहोस्। त्यस्तै साम्बनमा नुनी आफुमेन छ, नुनी आफुमेन भनेको चाहिँ तपाईँको चाहिँ आँखा दुख्यो भने टेलिभिजनल फोजी मासेयो है, टेलिभिजनल फोजी मासेयो है, टेलिभिजनल फोजी मासेयो। ओके, ल आज चाहिँ मैले यहाँ लेखिदिएको छैन है, अब आज चाहिँ तपाईँहरूले आफैले बुझ्नुहोला यो चाहिँ। ल त्यस्तै अब यहाँ सबै नगर्नुहोस् भन्ने छ। ल सोनु यो पनि चित्र के हो त भन्दाखेरि तपाईँको खुरिमुल फोगो फोगिवा खाच्ची थेवारू वानसँग हाँस्यो भनेछ। चित्र हेरेर उदाहरणमा जस्तै वाक्य चाहिँ पुरा गर्नुहोस् अथवा वार्तालाप पुरा गर्नुहोस् भनेछ। ल इलबनमा जुसारुल माजासयो भनेछ, जुसारुल माजासयो भने चाहिँ इन्जेक्सन लिएको थिएँ भनेको है, यो इन्जेक्सन लिएँ अथवा इन्जेक्सन लिएको थिएँ भन्दाखेरि क्रम ओनुरुन स्याव हाजी मासेयो गर्नुपर्छ है, स्याव हाजी मासेयो गर्नुपर्छ क्या है, स्याव हाजी मासेयो। त्यस्तै अर्को चाहिँ सुरुल मासेयो भनेको छ, रक्सी पिएँ भनेको छ, रक्सी पिइसकेँ अथवा रक्सी पिएँ भन्दाखेरि क्रम उन्जन हाजी मासेयो गर्नुपर्छ, उन्जन हाजी मासेयो है, क्रम उन्जन हाजी मासेयो। त्यस्तै अर्को साम्बनमा थारीगा मानी आफायो भनेको छ, थारीगा मानी आफायो भनेको चाहिँ यहाँ के हुन्छ त, खुट्टा धेरै दुखेको छ भन्दाखेरि यहाँ चाहिँ सान्छेकको चित्र छ नि हैन, अब सान्छेक नगर्नुहोस्, खुरम ओनुरुन सान्छेक हाजी मासेयो भन्छ, खुरम ल सान्छेक हाजी मासेयो भनेको छ, यो जगिङ नगर्नुहोस्। त्यसपछि साबनमा अझै छामुल मोत छास्छ अरे, हिजो सुत्न सकिनँ भनेछ, क्रम ओनुरुन खफिरुल मासिजी मासेयो। ल ओनुरुन खफिरुल मासिजी मासेयो। ल यति भएपछि अब अगाडि बढौँ। ल यो यसमा केही कन्फ्युज छ? कन्फ्युज छ भने कमेन्ट गर्नुहोस् है, कमेन्ट यो सकम। ल थेवाईमा जाउँ, थेवा ई है, थेवाईमा ट्र्याक नम्बर 130 छ।
어디가 아프세요?
목이 너무 아프고 머리도 아파요.
요즘 감기 환자가 많아요. 언제부터 아프셨어요?
어제부터 아팠어요.
처방전을 드릴게요. 약을 드시고 따뜻한 물을 많이 드세요. 그리고 말을 많이 하지 마세요.
네, 알겠습니다.
ओके, ल अब यो डायलगमा चाहिँ एउटा विसा छ, विसा भन्नाले डाक्टर भयो, अर्को चाहिँ छायासी छ हैन, नाम भयो यो चाहिँ। अब एक एक लाइन जाउँ ल।
어디가 아프세요?
हजुर कहाँ दुखेको छ भनेको है, अधिक आफूसे भनेको के भयो अथवा कहाँ दुखेको छ भन्ने अर्थ लाग्छ यहाँ।
목이 너무 아프고 머리도 아파요.
के भनेको त मोगी नमो आफूको मरिदो आफायो भन्छ, घाँटी एकदम दुखेको छ र टाउको पनि दुखेको अथवा दुखिरहेको छ।
요즘 감기 환자가 많아요. 언제부터 아프셨어요?
आजकल चाहिँ के हो त यो खाम्गी भनेको रुगाको रुगाको बिरामी, 환자 भनेको बिरामी हो, रुगाको बिरामी धेरै छन्। कहिलेदेखि रुगा लागेको हो भनेको यो 아프셨어요 भनेको चाहिँ कहिलेदेखि रुगा लागेको हो भन्नुहोस्।
어제부터 아팠어요.
हिजोदेखि लागेको हो।
처방전을 드릴게요.
처방전 भनेको डाक्टरको पुर्जी दिनेछु भन्यो।
약을 드시고 따뜻한 물을 많이 드세요.
네, औषधि खाएर तातो पानी धेरै पिउनुहोस्।
그리고 말을 많이 하지 마세요.
अनि कुरा धेरै नगर्नुहोस्।
네, 알겠습니다.
हजुर हस् भन्ने चाहिँ 그리고 말을 많이 하지 마세요 भने चाहिँ है, अनि कुरा धेरै नगर्नुहोस् भन्ने अर्थ हुन्छ। ल अब यति पछि के छ त, अब यहाँनिर प्रश्न जाउँ। अब छायासी는 어디가 아파요? छायाजीलाई कहाँ दुखेको छ भन्दाखेरि मोगी के भन्छ 감기 걸리고 목도 아파요 भन्ने छ। अर्को छाया씨는 무엇을 하면 안 돼요? 말을 많이 하면 안 돼요 गरेको चाहिँ 한대요। ल अब यो पनि तपाईँले यो चित्रमा हेरेर यहाँ गर्ने। 배가 아파요, 배가 아프면 찬 음식을 먹지 마세요 अरे। पेट दुख्यो भने चाहिँ चिसो खाना नखानुहोस् भनेछ। 네 그럴게요 भनेको हजुर त्यस्तै गर्ने छु रे। त्यसपछि 유용한 표현मा जाउँ। 유용한 표현 भनेको चाहिँ अब यो चाहिँ जरुरी अभिव्यक्ति भने जस्तै हो, धेरै प्रयोग हुने अभिव्यक्ति हुनेछ। 푹 쉬세요 रे। 푹 쉬세요 भनेको चाहिँ मजाले आराम गर्नुहोस् भनेको धेरै आराम गर्नुहोस् भन्ने बेला चाहिँ यसको प्रयोग गरिन्छ। प्रायः जसो डक्टरहरूले चाहिँ बिरामीहरूलाई चाहिँ उनीहरू 푹 쉬세요 भन्ने गरिन्छ हैन। आज चाहिँ मजाले आराम गर्नुहोस् भनेर भन्छ। ल यहाँ 머리가 너무 아파요 भन्छ। 머리가 너무 아파요 भने चाहिँ टाउको एकदम दुखिरहेको छ भन्दाखेरि 약 먹고 푹 쉬세요 भनेछ। 약 먹고 푹 쉬세요 भनेको चाहिँ औषधि खाएर मजाले आराम गर्नुहोस् अथवा धेरै आराम गर्नुहोस् भनेछ। ल अब यो चाहिँ हामी भोलि पढ्ने है, यो 정보문화 चाहिँ भोलि पढ्ने हो हामीले। आज चाहिँ हाम्रो क्लास यति नै गर्नु पर्ला। ल यति भन्दै अब आजको क्लास यहीँ टुङ्ग्याउन चाहन्छु। सबैजना राम्रोसँग बस्नुहोला है। 안녕히 계세요।